अरूको 17 दिन छ, बहिनीको 13 दिन छ। 11 वर्षको बच्चाले म अब ठुलो भइसकेँ, अब मलाई केही पनि चाहिँदैन भन्ने भावना उसमा विकास हुन लाग्यो कि भन्ने डर चाहिँ हामीलाई त्यो चाहिँ डर लागिरहेको छ।
सानो उमेरमै आफ्नो पहिचान बनाउन सफल बालगायिका कमला घिमिरेका लागि सफलता यतिबेला चुनौती बनेको छ। 11 वर्षमै लोकदोहोरी मार्फत उनी अहिले सेलिब्रेटी जस्तै बनेकी छिन्। त्यही भएर मिडिया अझ खास गरी युट्युब च्यानलहरूको रोजाइमा पनि पर्ने गरेकी छिन्। अन्तर्वार्ताका नाममा घुमाउरो प्रश्न गर्ने र आफूलाई चाहिएको भाषाशैलीमा बोल्न बाध्य परिस्थिति खडा गरेर सामाजिक मर्यादा र परिवारका सदस्यहरूको आत्मसम्मानमा चोट पुग्न थालेको स्वयं कमला बताउँछिन्। आफ्नो कला मार्फत छोटो समयमा ख्याति आर्जन गरेकी कमला दैनिक जसो दुई चारवटा युट्युब च्यानलहरूलाई अन्तर्वार्ता दिन बाध्य हुन्छिन्। पछिल्लो समय उनको अन्तर्वार्ता लिन युट्युबरहरूको घुइँचो लाग्न थालेपछि बुबाले जथाभावी अन्तर्वार्ता नदिन सुझाव दिए र अहिले उनको बारेमा निकै टिक्का टिप्पणी चलिरहेको छ। सर्वप्रथम त उनको पढाइको बारेमा धेरैले निकै टिक्का टिप्पणी मिडियामा देख्न र सुन्न पाइन्छ। साथै उनकी शिक्षिका र उनको विद्यालय उनको पढाइ चाहिँ चिन्ताको विषय छ भन्ने भनिरहेका छन् र उनको विद्यालयमा अरूको 11 दिन हाजिर हुन्छ भने कमलाको 5 दिन मात्र हाजिर रहेको छ।
अरूको 17 दिन छ, बहिनीको 13 दिन छ। विद्यालयमा आउँदाखेरि म त अब ठुलो भइहालेँ नि, अब मलाई म भन्दा ठुलो कोही छैन भन्ने एउटा बालकै छ ऊ। 11 वर्षको बच्चाले म अब ठुलो भइसकेँ, अब मलाई केही पनि चाहिँदैन भन्ने भावना उसमा विकास हुन लाग्यो कि भन्ने डर चाहिँ हामीलाई त्यो चाहिँ डर लागिरहेको छ।
सो स्कुलकी शिक्षिका बताउँछिन् र उनमा अहिले निकै अहमता र शिक्षकहरूलाई पनि टेर्न छाडेको भन्नुहुन्छ स्कुलका शिक्षक शिक्षिकाहरू। र पछिल्लो समयमा कमला स्कुल नियमित नआएको र उनको पढाइ बिग्रिएको भन्दै चिन्ता जनाएका छन्। युट्युबरहरूले दिनरात बिहान बेलुका नभनी पछ्याउँछन्, जसका कारण उनले न राम्रोसँग पढ्न पाएकी छन् न त खानै। यसकारण घरमा युट्युबरहरूलाई रोक लगाउनु परेको उनका बुबा कल्याण प्रसाद घिमिरेको भनाइ छ। धादिङ कमलाको घरमा जान नपाएपछि युट्युबरहरू उनी अध्ययनरत विद्यालयमै पुगेर अन्तर्वार्ता लिन थालेका छन्। जति छोटो समयमा उनी भाइरल भइन्, त्यति नै छोटो समयमा उनी आफ्नो अन्तर्वार्तालाई रोचक तथा विवादास्पद खालका शीर्षक राखेर युट्युब च्यानलहरू मार्फत सार्वजनिक गरेर बढीभन्दा बढी रकम आर्जन गर्ने युट्युबे प्रवृत्तिबाट हैरान भएको छु र कमलाका बुवा कल्याण युट्युबरहरूको यो प्रवृत्ति देखेर दिगदार भएको छु भन्ने भनाइरहेको छ। र उनले युट्युबरहरू विरुद्ध उजुरी दिने चेतावनी नै दिएका छन्। उनले आफ्नो छोरी कमलालाई अन्तर्वार्ताका लागि दुःख दिने तथा आफू र आफ्नो परिवारका बारेमा नकारात्मक सामग्री प्रसारण गरेर भ्रम फैलाउँदै सबैका विरुद्ध जिल्ला प्रशासन कार्यालय धादिङमा उजुरी दिने मनस्थिति बनाएको बताए। कलाकार कमलाका बुवाले युट्युबरहरूलाई आरोप लगाएर तर्किरहँदा विभिन्न किसिमका टीका टिप्पणी सुन्न र देख्न पाइन्छ। कमला र कमलाको बुवाले यो पनि सोच्नुपर्छ कि यसै मिडिया र युट्युबरहरूको कारणले अहिले कमला यो स्थानमा छिन्। युट्युबे भन्ने शब्द प्रयोग नगर्दा हुन्थ्यो कि? आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। कमला र कमलाको बुवाले मिडिया अथवा युट्युबरहरू सबै एउटै हुँदैनन् भन्ने सबैलाई सम्मान स्वरूप अगाडि बढाउनुपर्छ र अहिलेको कमलाको स्थान यिनै मिडिया र युट्युबरको फल हो। कमलाका बुवा कल्याण पनि छोरीलाई अनावश्यक डिस्टर्ब गर्ने काम भएको बताउँछन्। मेरो अनुमति बिना स्कुलमा गएर छोरीको अन्तर्वार्ता लिएर उसलाई रुवाउने, अध्ययनमा समेत डिस्टर्ब गर्ने धेरै छन्। उनले जङ्गिँदै भने, ती सबैको रेकर्ड एक एक उतारेको छु, तह लगाएर छोड्छु। कल्याणले युट्युबमा कमला र आफ्नो बारेमा बङ्ग्याएर हालिएको अन्तर्वार्ता समाचार हटाएर त्यस्तो समाचार र भिडियो बनाउनेलाई कारबाही गर्नुपर्नेमा जोड दिए। दर्शक महानुभावहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला र यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै रहेको बेल आइकन पनि थिच्न नबिर्सनुहोला। कमलालाई स्कुल जान बन्देज गरेर उनका बुवा कल्याणले कमाउ धन्दा चलाए भनेर पनि केही मिडियाले समाचार बनाएका छन्। त्यस्ता समाचारप्रति आपत्ति जनाउँदै कल्याणले भ्रामक समाचारका कारण आफूलाई दुःख लागेको बताए। कमला नियमित स्कुल जाने गरेकी छन्।
कल्याणले भने, मेरो कुरामा विश्वास नलागे स्कुलमा गएर सोद्धा पनि हुन्छ र शनिबार बाहेक अन्य समय कार्यक्रमका सिलसिलामा बाहिर जाँदा स्कुल छुट्ने भएकोले त्यस्ता कार्यक्रमका लागि आफैले बन्देज गरेको कल्याणको भनाइ छ। कमलाले पनि आफूले स्कुल नछोडेको बताइन्। तर कमलाका स्कुलका शिक्षक शिक्षिकाहरू र उनकी हजुरआमा समेत यस्तो भन्छन्।
म त अब ठुलो भइहालेँ नि, अब मलाई मभन्दा ठुलो कोही छैन भन्ने एउटा बालकै छ ऊ, 11 वर्षको बच्चाले म अब ठुलो भइसकेँ, अब मलाई केही पनि चाहिँदैन भन्ने भावना उसमा विकास हुन लाग्यो कि भन्ने डर चाहिँ हामीलाई त्यो चाहिँ डर लागिरहेको छ। उसले आफ्नो क्षमता देखाउने ठाउँ अझै प्रशस्त आउँछन्, आगामी दिनहरूमा उसले क्षमता देखाउन नसक्ने होइन, तर पनि बहिनीले म आजै सबसे ठुलो भइसकेँ, मलाई अब गर्न बाँकी केही पनि छैन भन्ने भावना आइदियो भने त त्यो अब भविष्यमा त एउटा ठुलो।
पासै भइरहेको थियो अहिलेसम्म त। अब 6 कक्षा 11 वर्ष मान्छेले 6 कक्षा नपढे त होइन, पढेकै हो, तर गीतबाट चाहिँ अलिकति तलमाथि हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। पढ्न अब खै बर्बाद भयो, पढ्न बिर्सिसके जस्तो भयो। अब गीतमा मात्रै ध्यान भएपछि बालकै छ।
दर्शक महानुभावहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो र अन्तिम समयसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। र तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा राखिदिनुहोला। यदि यो भिडियो मन परेमा कृपया लाइक गर्न नबिर्सिनुहोला। र यो भिडियोका केही अंशहरू हामीले ratopati.com बाट साभार गरिएको हो।